नमस्कार, आज मिति 2081 साल जेठ महिनाको 31 गते बिहिबार। आज मैले माइक्रोफाइनान्स सेक्टर र यस सेक्टरको एउटा लो क्याप कम्पनीको टेक्निकल एनालाइसिस गर्न गइरहेको छु। आज माइक्रोफाइनान्स सेक्टरलाई हेर्ने हो भने 18.37 अङ्कले घटेर 4705.66 अङ्कमा क्लोजिङ भएको छ। लगातार यो सपोर्ट एरियादेखि जुन 4300 को एरिया थियो, यो एरियादेखि लगातार रूपमा बढेको यो मार्केट यो एक दिन यो रेजिस्टेन्सको एरियामा गएर प्रफिट बुकिङ भएको थियो भने फेरि पुनः अर्को दिनदेखि लगातार बढेर आज चाहिँ मार्केट 4755सम्म पुगेको रहेछ। त्यसपछि चाहिँ यो मार्केट घटेर 4705को एरियामा बस्न सफल भएको छ। र यो रेजिस्टेन्स जुन छ, पहिलाको रेजिस्टेन्स 4676 र अबको चाहिँ यसले सपोर्ट बनाएर थोरै फर्किन लागेको जस्तो देखिन्छ। अबको नजिकको रेजिस्टेन्स भनेको 4800 को एरियामा छ। यो स्ट्रङ रेजिस्टेन्स हुन जान्छ र यो एरियामा जुन आजको बजारलाई हेर्ने हो भने, आजको यो क्यान्डललाई पनि हेर्ने हो भने यो क्यान्डल चाहिँ अलिकति सेलिङ प्रेसरवाला क्यान्डल नै बनेको देख्न सकिन्छ। र लगातार यो एरियादेखि बढ्दै गएको मार्केटमा अब बिचबिचमा प्रफिट बुकिङ हुनु पनि स्वाभाविक नै हो। त्यो कारणले गर्दा आज माइक्रो फाइनान्स सेक्टरमा प्रफिट बुकिङ भएको देख्न सकिन्छ। भोल्युम हेर्ने हो भने पनि एभरेज भोल्युम नै आइरहेको देख्न सकिन्छ। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनलाई हेर्ने हो भने यो एरियादेखि अकुमुलेसन चलिरहेको माइक्रो फाइनान्स सेक्टरमा अहिले पनि अकुमुलेसन नै चलेको देख्न सकिन्छ। यो चाहिँ एमएसिडीलाई हेर्ने हो भने यो मुभिङ एभरेजको रेखाहरू एक आपसमा जोडिएर यो चाहिँ क्लियर यसले बाई सिग्नल दिन सकिरहेको पनि छैन र क्लियर सेल सिग्नल दिन सकिरहेको पनि देखिँदैन। यो चाहिँ इन्डिसिजन अवस्था भनौँ न, पर्ख र हेरको अवस्था देख्न सकिन्छ एमएसिडीबाट हेर्दाखेरि। एमएसिडीको हिस्टोग्राम हेर्ने हो भने हिजोको दिनदेखि अब अलिकति थोरै बाई सिग्नल दिन लागेको हो कि भनेर पनि अनुमान गर्न सकिन्छ, किनभने पोजिटिभ एरियामा हिस्टोग्रामहरू बन्न सुरु गरेका छन् र अब आज पनि यो क्यान्डल चाहिँ अलिकति मधुरो भएर पोजिटिभ एरियामै बसेको छ। आरएसआईलाई हेर्ने हो भने 66 को लेभलमा देख्न सकिन्छ। समग्रमा हेर्दाखेरि माइक्रो फाइनान्स सेक्टरमा चाहिँ अब नजिकको रेजिस्टेन्स 4800 को एरियामा देख्न सकिन्छ। आजको यो क्यान्डललाई हेर्दा आज प्रफिट बुकिङ भएको अनुमान गर्न सकिन्छ र यो 4800 को लेभललाई यदि ब्रेकआउट दियो भने चाहिँ अब यसपछिको नजिकको रेजिस्टेन्स भनेको 5000 को हुन सक्ने देखिन्छ। अबको नजिकको सपोर्ट भनेको 4676मा देख्न सकिन्छ यो एरिया भने नजिकको रेजिस्टेन्स भनेको 4806मा देख्न सकिन्छ। अब मैले यो माइक्रो फाइनान्स सेक्टरको लो क्याप मध्येको एउटा कम्पनीको बारेमा पनि एउटा विश्लेषण गर्न गइरहेको छु, जुन कम्पनी छ एसएमबी अथवा सपोर्ट माइक्रोफाइनान्स। यो सपोर्ट माइक्रोफाइनान्सलाई हेर्ने हो भने यो चाहिँ लो क्याप मध्येकै कम्पनी पर्न जान्छ। यो सपोर्ट माइक्रोफाइनान्सलाई हेर्ने हो भने यो एरियादेखि नै यो चाहिँ साइडवेज एरियामा चलिरहेको देख्न सकिन्छ। यो समय चाहिँ यसको साइडवेज चलिरहेको थियो अनि भोल्युम पनि अब सेलिङ भोल्युमहरू यो दिन चाहिँ सेलिङ प्रेसर आए पनि त्यसपछिका भोल्युमहरू भनेको त्यो एभरेज भोल्युमभन्दा कम नै आएको देख्न सकिन्छ। र आजको दिनमा हेर्ने हो भने बुलिस टाइपको क्यान्डल बनेको छ। एउटा रेजिस्टेन्स एरिया छ नजिकैको 1681मा, त्यो एरिया क्रस ओभर गरेर माथितिर पुगेको थियो। त्यो हायर प्राइस रिजेक्ट भएर अहिले चाहिँ 1672मा क्लोजिङ भएको देख्न सकिन्छ। भोल्युमबाट हेर्ने हो भने एभरेज भोल्युम आइरहेको छ र एकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्ने हो भने पनि यो एरियादेखि चाहिँ यो कम्पनीमा अकुमुलेसन भइरहेको देख्न सकिन्छ। अहिलेसम्म पनि यो अकुमुलेसन भइरहेको छ। एमएसिडीको जुन रेखाहरू छ, मुभिङ एभरेजको रेखाहरू हेर्ने हो भने यो रेखाहरू एक आपसमा नजिकै गइरहेका छन् र यो चाहिँ अब केही समयपछि यसमा बाई सिग्नल आउन लागेको हो कि भन्ने पनि अनुमान गर्न सकिन्छ। हिस्टोग्रामहरू जुन नेगेटिभ एरियामा बनेको थियो त्यो हिस्टोग्रामहरू घट्दै गइरहेको छ, मधुरो हुँदै गइरहेको छ। अबको दिनमा चाहिँ यदि यो रेजिस्टेन्स एरियालाई पार गरेर यदि माथितिर लाग्यो भने चाहिँ यहाँनिर पनि बाई सिग्नल भ्यालिड हुन सक्ने अनुमान गर्न सकिन्छ। र आरएसआई हेर्ने हो भने 63 को लेभलमा छ। र यो कम्पनी फन्डामेन्टल हेर्ने हो भने पनि एकदम राम्रो कम्पनी छ, किनभने पब्लिक सेयरको हिस्सा जम्मा 2,86,000 किता मात्रै रहेको छ। र यसको चाहिँ क्वार्टर थ्री अनुसारको रिपोर्ट हेर्ने हो भने इपिएस नै 17 को छ, डिस्ट्रिब्युटेड इपिएस भनेको 13.99 भनेको लगभग 14 को छ, नेटवर्थ 160 को छ र एनपिएल पनि धेरै नै कम भनौँ न, लगभग सबैभन्दा कम नै होला। यो 1.47% मात्रै एनपिएल रहेको छ भने यो कम्पनी फन्डामेन्टली पनि धेरै राम्रो कम्पनी र लो क्याप मध्येकै कम्पनी।
पर्ने हुनाले यो जम्मा 2,86,000 मात्रै यसको पब्लिक सेयरको हिस्सा रहेको हुनाले यो कम्पनीमा यतिन्जेल यो साइडवेजमा पनि रह्यो र अब चाहिँ यो बढ्न लागेको हो कि जुन आजको यो क्यान्डल हेर्दाखेरि यो रेजिस्टेन्स एरियालाई यदि पार गर्यो भने चाहिँ यो कम्पनी बढ्छ कि योभन्दा माथि जान्छ होला जस्तो पनि अनुमान गर्न सकिन्छ। जुन भोल्युम छ, त्यसपछि अकुमुलेसन एन्ड डिस्ट्रिब्युसन, अनि हेरौँ एमएसिडीलाई हेरौँ, आरएसआईलाई हेरौँ, यी विभिन्न कुराहरूलाई हेर्दाखेरि यो कम्पनीमा बुलिस यात्रा भनौँ न सुरु हुन्छ कि जस्तो पनि देख्न सकिन्छ। यो 1681को रेजिस्टेन्स एरिया भनेको योसँग सँगसँगै छ, जुन आज क्रस ओभर गरेर पुनः फेरि रिजेक्ट भएर तलतिर जुन 1672मा क्लोजिङ भएको छ। यसपछिको रेजिस्टेन्स भनेको 1740मा एउटा स्ट्रङ रेजिस्टेन्स छ। यदि यो 1740 पनि यसले ब्रेकआउट गरेर माथितिर गयो, मानौ यदि लो क्यापवाला कम्पनीहरू बढिरहेको अवस्था छ आजभोलि, यसमा पनि त्यसै गरी बढ्ने अवस्था देखियो भने चाहिँ योभन्दा पछाडिको यसको यात्रा भनेको 1850तिर यसको अर्को रेजिस्टेन्स हुनसक्छ र त्यसपछि चाहिँ यो चाहिँ कम्पनी लगभग 2000सम्म पुग्न सक्ने अनुमान गर्न सकिन्छ। यद्यपि यो माइक्रो फाइनान्स सेक्टरमा चाम छ, त्यो माइक्रो फाइनान्सको त्यो अवस्था पनि घट्नु भएन। यसै गरी माइक्रो फाइनान्समा वृद्धिको अवस्था यथावत रह्यो भने चाहिँ यो कम्पनी पनि जुन लो क्याप मध्येको कम्पनी छ, अरू अब लो क्याप मध्येका कम्पनीहरू धेरै महँगो भइसकेका छन्, जुन कम्पनीहरू फन्डामेन्टली पनि राम्रो छैन र यो कम्पनी चाहिँ धेरै समय साइडवेज एरियामा पनि बसिसकेको छ। त्यो कारणले गर्दाखेरि यो कम्पनी चाहिँ अबको दिनहरूमा यसमा राम्रो मुभ आउँछ कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। यद्यपि यो भिडियो मैले कुनै पनि सेयर किनबेचको लागि यो सिफारिस गरेको होइन, मैले चाहिँ लो क्याप मध्येको कम्पनी र फन्डामेन्टली पनि राम्रो कम्पनी जुन केही समय साइडवेज बसेर आजको दिनमा अलिकति बुलिस क्यान्डल बनेर वृद्धि हुन लागेको देखेको हुनाले चाहिँ यो कम्पनीको बारेमा विश्लेषण गरेको हो। यदि तपाईँहरू सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफ्नो अध्ययन अनुसन्धान पनि गर्नुहुन अनुरोध गर्दछु। हवस् त आजको भिडियोमा यति गरौँ। यस्तै किसिमका जानकारीहरू लिएर अर्को भिडियोमा पुनः आउनेछु। हजुरहरूको सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। धन्यवाद।